भन्नु त।
सब्सक्राइब।
भन्नु त।
सब्सक्राइब।
ल बाई।
4 4।
म त्यस्तो राम्रो देखाएको छु, राम्रो देखाएको भन्न पर्दैन भन्छ।
गङ्गुबाई।
डल्के गोपी बिहान त यस्तो मोटाएछ साथीहरू। अनि कोकिला दिक्रा के अरे सासूको नाम।
कभी यादों में आऊं, कभी ख्वाबों में आऊं।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई स्नेहा छेत्री ब्लगमा। आज चाहिँ ब्लग मैले बिहानैबाट स्टार्ट गरेँ साथीहरू। आज बाबा जानु लाउनु भएको छ गोर्खा। यहाँ चाहिँ करुणा आइसकेछ।
ल त्यो चार्ज मेरो कहाँ राखेको त?
यहाँ मेरो बुढा।
स्कुटी चाबी उता आउनु बाबुले ल घर जानु लाग्नु भन्नु।
ए ल आज जाने हुन्छ बाबा घर।
हौ जाने।
ल सबैजनालाई उयो भन्नु न, हेलो भन्नु त, मेरो छोरीलाई माया गरिदिनु होला भन्नु न।
सबैजनालाई माया गरिदिनु होला।
मेरो छोरीलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
मेरो छोरीलाई लाइक कमेन्ट
सब्सक्राइब भन्नु त,
सब्सक्राइब।
भन्नु त,
सब्सक्राइब। बोल्नु त आउँदैन।
भन्नु त, भन्नु भन्नु के अरे
सब्सक्राइब। सब्सक्राइब के अरे गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
घर गएर हेर्नु है, मनिषलाई भनिदिन्छु मैले।
ल ल ल ल।
त्यो म यो मोबाइलमा हेरेर मिल्छ नि त, मनिषलाई थाहा होला। मस्त
खोइ त भने होइन, चाबी कहाँ राखिदिएँ मैले
के
के को साथी
स्कुटीको। ल तपाईँ यहाँ बोल्दै गर्नु न, भन्नु मेरो छोरीको
देखाएको थिइस्?
बनिसक्यो भोक।
भिडियो हेरिदिनु, म अर्कोचोटि फेरि आउँछु।
मेरो छोरीको भिडियो हेरिदिन्छु।
उभिएर के यतिकै उभिएर भन्नु त।
मेरो छोरीको भिडियो हेरिदिनु, सबैजना माया गरिदिनु है।
सबैजना माया गरिदिनु। मेरो घर गोर्खा हो।
मेरो घर गोर्खा हो।
यसो दियो होला है।
बुङकोटको नाम फेरे हो? बुङकोटको नाम फेरे भन्थ्यो है सुनिल।
फेरि आएन होला हो र?
हिजो
बुङकोट छैन अरे, अर्कै नाम छ अरे अब।
अर्कै हो। ए
बुङकोट पहिला गाउँपालिका हो नि त,
ल साइली छोरी माइली छोरी म जाँदैछु
ए छोरी
अहिले चाहिँ हुन्छ नि।
घर भन्नु न।
म घरै जाँदैछु। सानो छोरी, माइली छोरी, ठुलो छोरी, कान्छी छोरी, राम्रोसित बस है, दिदीबहिनी मिलेर।
यता हेरेर राम्रोसँग बस दिदीबहिनी।
सँगै लान्थ्यो कि चाबी।
भयो।
ल सुशील राम्रोसँग काम गर भन्नु, यहाँ हेर्छ बेलुका आएर।
सुशील राम्रोसित काम गर।
यता हेरेर ल ल
लाग्दैन भने कहाँ लाग्यो?
ल साथीहरू, अब बाबा चाहिँ आज जानु लाउनु भएको छ गोर्खा। अब बस्नु भनेको उता मकैहरू छ नि त, बाबाको मकैहरू फेरि ठुल्ठुलो भइसक्यो, पानी आएन, जानुपर्ने हुन्छ। बाँदर लाग्छ कि हाम्रो घरतिर चाहिँ, अनि बाँदरले सबै जे पनि खाइदिन्छ है, जे लगाए पनि खाइदिन्छ। हुन त तिनीहरू एक प्रकारको मान्छे त हो बिचरा।
तिमीले लिएर आयो त
फेरि त्यहाँ हो भनेर भने गरेको
यहाँ चाहिँ चाबीको निउमा झगडा भयो साली भेनाको।
यस्तो छोक्रो त्यो भनेको कि।
ल बाउ छोरी कान्छी
अब पापा जाँदैछ साथीहरू, मन जाने हो 1-2 महिनापछि।
भात नि डढेछ क्या हो?
भात डढ्यो क्या भने नि?
डरे छैन, मारिसक्यो।
ल
यसो नुनिलो चिजहरू खुवाइदिनु है गाडी चलाउनुभन्दा अगाडि।
अँ गाडी ल भेना आगे।
के अन्डा खानु?
होइन होइन पर्दैन।
चना अन्डा खानु खानु, फुपूले भए चिन्ता माने खा, चना अन्डा खुवाइदियो भने होइन, पोको पारेर गाडीमा खाँदै गर्नु नि त।
ल ल ल।
ल बिस्तारै हिँड्नु, चिप्लो होला। ल हिँड्नु हिँड्नु, म पनि बाहिर आउँछु। फोन गर्छु भने फुपूले। ल साथीहरू, अब चाहिँ बाबा जानु भयो।
त्यो गाडी नि हेरेर बस्नु, लोकलमा गयो भने
लोकलमा हालिदियो तर
जसरी पनि पैसा त्यही पर्ने हो। राम्रो गाडीमा गयो भने आनन्द गइदिनु।
यो त म आमा बोक्छु नि।
यो सामान
आङमा पुग्छ,
यो त अलि भर छैन है यसको, त्यसरी बोक्नुभन्दा बरु
छिन्न सक्छ।
यसरी बसेको बेला अगाडि यसो राख्नु क्या, एकछिन छोडिदिनु त म राख्नु।
ए
भइसक्यो नि, भर छैन कि यो त्यहाँ
बसेको
टुरिन लाखा।
तेल पनि छैन।
ल बस है।
ल ल पुगेपछि फोन गर्नु, फुपूले फोन गर्छु भने।
ल
कपाल चाहिँ
अँ
कालो हाल्नु भनेको अझ भ्याएन, त्यस्तो
ल।
भ्याउँदै भएन
राखेको होला है।
हिजो त्यही मुहारको लागि।
राम्रोसँग समात्नु फेरि। ल ल बाई।
वर्षमा एकचोटि आउँछ पापा चाहिँ अनि 2 दिन बस्दैन नि गइहाल्छ।
यसले भने है, म बोले होइन।
यहाँ त आवाजै सुन्दैन भएर होला।
अब आलु भुजिया काट। ल साथीहरू, बाबा पनि निस्किसक्नुभयो घरबाट। अब चाहिँ म एकछिनपछि भेट्छु है हजुरहरूलाई, मेरो काम छ कि बाबुलाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ।
मैले यहाँ रेडी बनाएर राखेको किन सानो
धोएको यसको मुख हेर्नु।
मैले त्यतिकै काट्छु नि।
ल ल होइन, म त धोएर काट्छु नि त म।
आफू आफूले स्टाइल गर्ने हो कि ढिला चलाउँछु नि तपाईँले।
ल ल ल ल ल बाई बाई साथीहरू, अहिले भेटौँला है। हाम्रो यहाँ फेरि लफडा पर्न लाग्यो क्या दिदीबहिनीको। ल साथीहरू, अब चाहिँ हामी चाहिँ के अरे सासलाई स्कुलबाट पनि ल्याइसक्यौँ। अघि नै बिहान चाहिँ बाबा जानुभयो। अनि बाबा गएपछि हामी पनि उतै गयौँ। उता गएर अनि घर आयौँ, आएन कि हामी एकैचोटि बाबुलाई लिएर आयौँ। अनि आज यहाँ मासु पकाउँदैछौँ। यो चाहिँ के अरे खाजाको लागि हो, हामीलाई होइन अरूलाई हो यो मासु पकाएको चाहिँ हामीले। अनि साथीहरू अब के गर्ने, गर्मी छ, घाम चर्किरहेछ है। गर्न चाहिँ यहाँ यो पिसिरहेकी छे। आज त सरसफाइ पनि नगरिकन सुतेछौँ हामी त साथीहरू।
सरसफाइ गर्ने भनेको क्या
अनि के भयो भने हामी सुशीलाको घर गयौँ, किनभने सासलाई पुऱ्याउनु गएको हामी होइन। अनि मेरो
भेनाले गरेर यहाँ ल्याएर छोड्ने भयो, यतिहरू सबै भ्याउँछ।
दबाई खाने टाइम भएको थियो मेरो। सुशीलाको घर खाना पाक्यो होला भन्ने भयो, गएको नपाकेको रहेछ। अब के फर्केर आउने त्यत्रो टाढा बाटो। अनि फेरि सासलाई खाजा खुवाएर अनि बसेँ। अनि आएको हामी आएर अनि ल करुणा सफासुग्घर गरौँ भनेको त एकछिन भनेर म यता पल्टेँ, ऊ उल्टा पल्ट्यो, ठ्याक्क 3 बजे।
यहाँ यो प्लेट ठिक्क परेकोमा यो लसुन ससुन हालेर राख्न मिलेन।
अनि साथीहरू यहाँ चाहिँ कटिङ हुँदैछ। अनि बाबा पनि पुगिसक्नु भयो अरे गोर्खा, फोन आइसक्यो। अब बेलुका यो भिडियो हेर्नुहुन्छ होला बाबाले। के अरे बहिनीको घर फुपूको घर जानुभएको।
सेम त हो, त भयो।
हँ?
ल यसमा हाल्नु।
अनि त्यहाँबाट बाबा पुगिसक्नु भयो अरे, फुपूले फोन गर्नुभएको थियो। अब घर चाहिँ भोलि जानुहुन्छ बाबा, आज चाहिँ बजारमै बस्नुहुन्छ। फुपूको घर चाहिँ बजारमै छ कि, हाम्रो फुपूको घर चाहिँ गोर्खा बजारमा छ, हाम्रो चाहिँ अलिक टाढा छ कि,
ल मम्मी
अर्काले गरेको ठाउँमा
हाम्रो जस्ट आधी घन्टा लाग्छ भनौँ न।
त्यो भातै खाइनँ त अनि त्यही हो भात।
पखाल्नु नि त नि, मैले पखालेँ होइन त,
अनि यिनीहरूको गन्थन हेर्न
आफूले पखालेको नि अर्काले गरेको ठाउँमा
यता त
नमस्ते साथीहरू,
उनीहरू
सन्चै हुनुहुन्छ होला। आज त बाटो बाटो पनि पानी खानु रहेछ है।
भोलि बिदा रहेछ साथीहरू साहसको,
के को बिदा
खै भोलि स्कुल बिदा अरे। ल त यो समात त म यो सोध्छु,
के सोध्ला,
यो के खुर्सानी
पिरो हुन्छ नि त। स्नेहाले चाहिँ देखाइसक्यो त।
बोल्दै खेतमा तेजपत्ता हालिदिनु पर्यो, दुईवटा जति हाल्यो नि पुग्छ।
घाम एकचोटि पानी पर्छ, घाम चाहिँ 10 चोटि चर्किन्छ है।
हिजो अस्ति झन् हाम्रो बाबा आउने बेला चाहिँ शीतल भएको थियो है।
2-3 दिनसम्म
हेर्नु बाबा, तपाईँ आउँदा पानी परेको थियो, शीतल भएको थियो, अब गइहाल्यो, तपाईँ जानु भइहाल्यो, अब घाम पानी पनि उतै गएछ सँगसँग।
तपाईँको मकै घोडा घोडा हुन्छ अब।
पानी उता त के थाहा पानी परेकै परेको। अनि फुपूको घर गएर खाजा खाँदै थियो क्या अघि भिडियो कलमा। के
के को सामान?
मम्मीले पठाइदिनु आलु भुजिया पनि भुट्ने अहिले भोलि कालो हुन्छ। आलु बिहान दाल भात पाकिसकेको थियो, अनि आलुको भुजिया भुट्ने भनेर काटकुट गरेको, फेरि भेना लिन आइहाल्यो बाबुलाई पुऱ्याउनु जानलाई। अनि करुणाले फेरि तपाईँहरू जाने भयो, म जान्न, मलाई डर लाग्छ एक्लै उठ्न भनेर सँगै लिएर गयो। अनि उतै बस उसो भए म यता आउन भ्याउँदिनँ, मेरो काम छ भनेर अनि हामी यतै गएको कामै भएन आज, केही काम भएन घरको काम। जता हेऱ्यो नि दिङ दिङ
भन्नु।
आउने बित्तिकै निदाएछन् फेरि हामी।
अब बिबिसा दिदी उड्ने भनेको सुनेको थिएँ,
शुक्रबार जाने हो यहाँबाट।
जानुहुन्छ? बिबिसा दिदीले यो भिडियो हेर्दै हुनुहुन्छ नि,
हेर्छ नि, दिनकै हेर्छ।
राम्रोसँग जानु होला, शुभ यात्रा भन्नु।
म ल भनिदिए तैँले त भन्न ल, त भेट्न पाएनस्,
मैले भेट्न पाएन बिबिसा दिदी, राम्रोसँग जानु होला, यो भिडियो हेर्दै हुनुहुन्छ भने शुभ यात्रा, राम्रोसँग हामीलाई नबिर्सिनु होला।
हामीलाई नबिर्सिनु होला,
विदेश गएर विदेश
फोन गर्दै गर्नु होला, हामी भेट्न आउन पाएन भन।
फोन गर्नु, म विदेश भेट्न आउँछु भनिदिनु कि जहाँ पनि पुग्छु भन्न। अब
ल
विदेश मात्रै हो नपुग्ने।
विदेश नि गाडीमा जानु मिल्ने भए जान्छ होला, प्लेनमा जानुपर्ने भए मात्रै हो। जाने भने शुक्रबार बिचरा त्यो नानीलाई हिजो हामीलाई हामी जान्छु है भनेको त नो नो अरे। अनि म तिमीलाई डेरी मिल्क ल्याइदिन्छु नि भोलि आउँदाखेरि भनेको त बल्ल जानु दिएको क्या, हामीलाई आउनु नदिएको।
पुकु सानै खान त बिचरा, माया लाग्छ है, के भने माया लाग्यो नि कमाउनु पर्यो छोरछोरीकै लागि हो।
जानै पर्यो, पछि उसकै भविष्य बन्छ नि त फेरि। अहिले आमा बाउ विदेश गयो भनेको आफ्नो छोराछोरीको लागि हो जाने नै। कसलाई आफ्नो 9 महिना पेटमा राखेको बच्चालाई राखेर छोडेर जान मन लाग्छ र? बिचरा मम्मी पनि नरमाइलो मान्नुभएको थियो, बिबिसाको मम्मी। हामीलाई पनि नमजा लागेको थियो। अब शुक्रबार बिहान नै जानु पर्ला, 5 बजे नै हिँड्ने रे, 4:30 बजीतिर जानु पर्ला। बिन्तालाई पनि बिदाई गर्न पाइएन नि त। बिन्ताको त अब जाने भिसा आयो भने खै भेनालाई चाहिँ थाहा भयो, भेनालाई कस्तो थाहा भन्न, भेनालाई थाहा भयो हुन्छ तर मलाई आएर भनेन नि त।
बिर्सिने बानी छ नि त भेनाको।
अब बिबिसाको त थाहा मलाई, थाहा पाएपछि त अब जानु पऱ्यो नि त। नथाहा पाएको भएको ए थाहा पाएन भन्ने हुन्थ्यो त नि। अब अहिले थाहा ऊ जानु ला थाहा, हिजै गएर खानासाना खाएर आएको हामी। कस्तो मिठो बनाएको थियो कि मम्मीले, के अरे भैँसीको मासु, मलाई कस्तो मिठो लाग्यो, बोसो बोसो भएको थियो। मलाई फेरि बोसो हड्डी भएको मनपर्छ नि त, सेम मैले खाने जस्तो थियो, एकदम मिठो भएको थियो। सुनिललाई भैँसी मासु खानु मन लाग्यो ल्याउनु न भन्यो भने फल मासु मात्रै ल्याउँछ बिहानलाई। त्यहाँ त मैले भने जस्तै थियो, बोसो हड्डी मासु।
ए
अनि बिचरा मम्मी चाहिँ टेन्सन लिनु भएको, अब नानी पनि के अरे बिबिसा पनि जानु लाग्छ नि त, अब एक्लै हुन्छु भनेर टेन्सन लिनु भएको। करुणालाई वान पिस पठाइदिए बिबिसाले, राम्रो। अब बिहान अघि लगाएको थियो, राम्रो देखेको थियो।
माया गर्नुहुन्छ नि त दिदीलाई, पप्पालाई,
उसको बिचरा अब जे भयो नि आफ्नो दिदीबहिनी छैन नि त।
बहिनी।
मलाई पनि त्यस्तै लाग्छ कि के अरे दिदीबहिनी छैन उसको, के अरे म अब जे भयो नि अङ्कल आन्टीको त छ, आफ्नो छैन नि त। अनि देउरानी भन्दा पनि बहिनी बहिनी पनि जस्तो लाग्छ मलाई त, देउरानी भन्दा पनि। अब रिसाउने ठाउँमा रिसाइदिइ नै हाल्छु, भन्न पर्ने ठाउँमा भनिदिइ पनि हाल्छु। अब यस्तो गर्ने यस्तो यस्तो।
क्या हो गया, लसुन फस गया।
लसुन, यो लसुन त रोप्यो भने राम्रो हुन्छ होला है। त मम्मीले ल्याइदियो कि बुटोलबाट। अनि साथीहरू मासु पकाउनु लाग्छु। अब चाहिँ घर सँगसँगै सफा गर्नुपर्ने हुन्छ। यता यता आइज न। अब त्यो मासुको चाहिँ कति यता कि यता कति उछिएको पानी।
मासुको पानी लियो।
बाउ खुसी भएर गएको, छोराले काम गरेको नि त, जे भयो बिचरा अहिले त। त्यति भयो नि बाउ आमाको मनमा सन्तोष हुन्छ नि है। अब हाल्नु पऱ्यो साथीहरू। कस्तो मिठो निदो लाग्यो मलाई त हिजो उताबाट आएर उता बिबिसाको कोठामा खाना खान गएको थियो नि त, कस्तो निन्द्रा लागेको आनन्द। एकैचोटि बिहान बिउजेको कि म त, बेलुका पल्टेको मान्छे। बेलुका आएँ, यसो हेरेको, अब त्यस्तो त नि होइन, अब हामी नभएपछि अनि यस्तो यस्तो भाँडाकुँडा रहेछ, भाँडाकुँडा माझेँ, किचन सिचन पुसपास गरेँ, अनि भए पनि यहाँ र उता पुस्यो, अनि पुसेर अनि भुक्रुक्क सुतेको। एकैचोटि बिहान 6 बजे उठेको, त्यही पनि बाबाले उठाउनु, बाबाले होइन भेनाले उठाएको। के हो माग्ने उठाएको। फेरि बाबालाई दुध लिन पठाएँ, अनि जो नि आज ज्वाइँ दोकान त जानै पर्छ हाम्रो घरमा त।
नयाँ मान्छे आउने हुन्न है।
यत्रो दिनसम्म गयो,
झन् पापालाई चाहिँ चिया पकाउनु त भेनाले भनेको भनेन त।
चिया चाहिँ पकाउनु लागेन।
साथीहरू मलाई चाहिँ दोकान जा भन्छ अनि आउँछु म। भेनाले भनेको सुशीलाले चिया पकाउनु पर्छ भन्छ।
तिमीहरू त बहिनी हो नि त, अनि
ज्वाइँले भनेको चिया पकाउनु पर्छ भनेन सबलाई चाहिँ।
अलिक धेरै दिन बस्यो भने त भन्थेँ। आज कति 16-17 गते हो कि 18 गते हो
खै 18 जस्तो
आज बुधबार
फोन आहा बुट भेनाको।
हो? त्यो राख्दैन त कोठामा।
अनि हाम्रो चाहिँ भिनाजुको फोन आयो, त्यही भएर
ओए ओए अस्ति जस्तो झन् लुत्तुक्क छैन, यो वहीँ पुगेको।
के
यो घट्न सजिलो हुँदो रहेछ कि यसले। साथीहरू तपाईँहरूको नि भाँडासाँडा धुने ठाउँमा के अरे यस्तो के भन्छ अरे जाम भयो भने यसले मजाले जाँदो रहेछ, यसो यसो गऱ्यो भने। मेरो आइडिया है, मेरो आफ्नो पर्सनल आइडिया।
अनि स्वाट्टै पानी जान्छ है।
तर त्यसलाई चाहिँ बलियोसँग समाउनु पर्छ, फेरि लुच्च जान्छ।
मान्छेले खानालाई चमस्टिक त्यो प्रयोग गर्छ नि, तैँले चाहिँ सफा गर्नलाई।
एउटा हरायो नि त, त्यो भएर।
साथीहरू यतातिर चाहिँ के गर्दैछ देखाउने छु। यसरी समात्नुहुन्छ गाली गर्छ मलाई स्नेहाले, समाउन आउँदैन यसलाई, काट्नुपर्छ भन्छ नि त। अनि यता चाहिँ बिचरा वरुणा चाहिँ यहाँ बढाल्दैछ होइन। यताको कोठा यस्तो चिटिक्क च्याट्टै बनाइसकेको गर्नाले चाहिँ सफा गर्छ। यसले गरेको काम चाहिँ मन पराउँछ कि स्नेहाले। साथीहरू
मेरो मम्मीले
कस्तरी अरे निन्द्रा छोरी
खाना गरेर पनि मन पराउँदैन।
गीत गा है, के गीत गा, के गीत गा सुन्यो भने तपाईँहरूले कमेन्ट गर्नु होला
कोही के
मेरो बारेमा।
ल मेरो मार्ने खाना ल्याएर हालिदिनु त।
कता यता खिचेको त, अलि यसरी खिच्न, मान्छे मात्रै हो यसरी देख्ने र यसरी
कता अनि त्यहाँ छोरो
केही नि हुन्न।
मम्मी कमी आएको।
अहिले लाउँछु पङ्खा।
अनि आन्टीले सफा गर्दै हुनुहुन्छ नि त बिचरा, देखेन च्याट्ट बनाउनु भएको।
हमेसा आएको
म
जे पनि कुरामा हामी
देख्नुभयो साथीहरू, अघि भर्खरै कराएर गयो मलाई। कता यता खिचेको त, यता मान्छे यता खिच्यो भने ल के थाहा।
जानु छोड्नु।
यता आइसक्यो मलाई बोलाएको मान्छे।
ल यो खाएर आइज त,
के खाने?
ड्रममा हालेर आइज। ल साथीहरू, म चाहिँ अब तरकारी सबै पाक्यो, दाल बसालेको छु, दाल बसालेको छु। अब एकछिनपछि खाना बनाउनु पर्ने हुन्छ। अलिअलि मेकअप पनि गरेँ तरकारी पकाउँदै। र यहाँ करुणा देख्न सक्नुहुन्छ यस्तो हालतमा राम्रो। अब अझ के भन्छ थाहा, अहिले यसरी खिच्न मान्यो, खिच्दाखेरि बोलेको छैन नि त, म त्यस्तो राम्रो देखाएको छु, राम्रो देखाएको भन्न पर्दैन भन्छ।
भाइ चाय द चाय, गङ्गुबाईको चाय दो। ए गङ्गुबाई त नराम्रो के है।
यस्तो
महारानीलाई भोक लाग्यो, भगवानको भोजनको व्यवस्था गर।
अनि हामी चाहिँ साथीहरू
गङ्गुबाई ए राशि तूने किचन में यता देखो न, पानी बसाला,
मम्मी
कुकरमै
ए कुकर में पानी बसाला। नहीं माँ जी
नहीं माजी,
यिनीहरूको एक्टिङ
तो कुकर में गैस में कुकर किसने चढ़ाई, किसने चढ़ाई, किसने चढ़ाई?
मैंने नहीं माजी,
राशि बहन तूने चढ़ाई?
मैंने नहीं माजी।
भयो।
क्या बोल रही है माजी? नहीं
कुकर में चना डाल के
नहीं माजी, मैंने
गोपी बिहान पनि यस्तो मोटाएछ साथीहरू। अनि कोकिला दिक्रा के अरे सासूको नाम माझी चाहिँ दुब्ला
माझी माझी।
लीजिए चाय।
भाउ बुहारी चाहिँ यस्तो मोटो भएछ अनि सासू चाहिँ दुब्ला किनिङ्ग भएछ।
नहीं लिंगा नहीं।
भयो भयो।
अनि म चाहिँ के अरे राशि दिग्रा।
राशि बहन, आपने चलाया था कुकर में।
बोल। बोल के अरे गोपी।
राशि बहन।
नहीं, तुम के अरे तुम मुझे जब के अरे होइन, तुम मुझे के भन्छ?
जवाब दोगे?
नहीं गोपी।
नहीं गोपी, मैंने नहीं चढ़ाया था, तुमने चढ़ाया था, तुम भूल गई।
मैं तो नहीं चलाया था।
इसने चढ़ाया था माथि माथि।
वही था तो आहे वही गए। नहीं।
ल साथीहरू, अब चाहिँ हाम्रो एक्टिङ भ्याइयो, सुटिङ भ्याइयो। सुटिङ पनि के भन्ने, सुटिङै भनौँ न मन खुसीको लागि सुटिङ भ्याइयो। अब चाहिँ हामी यहीँ तपाईँहरूलाई बाई बाई बिदाई गर्नुपर्ने हुन्छ। मेरो भिडियो छोटो भए पनि माया गरिदिनु होला। र मेरो बाबाले भन्नुभयो नि लाइक सब्सक्राइब कमेन्ट भनेर भन्नुभएको छ, नबुझ्नु भएको होला, बुझ्नु होला, गरिदिनु होला है त साथीहरू। बाई।
कभी यादों।